रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट पनि आइपुग्नु भएको छ। हामीले खास गरी यो अहिले यहाँसित छलफल गर्न खोजेको विषय यो निर्माणाधीन पुल जुन चाहिँ निर्माणकै क्रममा भत्किएको छ, यो अब के होला भन्ने यहाँ सबैको जिज्ञासा रहेको छ। हामी सबै वारिपारीका जनताहरू उत्साहित नै थियौँ, खुसी नै थियौँ कि यहाँ पुल बनेपछि हामी मुस्कोट नगरपालिका दुई भागमा विभाजित भएको छ, बडीघाट खोलाले दुई भागमा बाँडेको छ। हामीलाई यो पुल बन्दा बित्तिकै हामी एक ढिक्का हुनेछौँ भन्ने हाम्रो बुझाइ थियो। वारिपारीको आगमनलाई चाहिँ यसले सहज गर्ने देखिएको थियो। यसको चाहिँ निर्माणको क्रममा चाहिँ हामीले सुरुदेखि नै यो 58 मिटर लामो पुल, यसको बिचमा चाहिँ पिल्लर नहुँदा यो जोखिम देख्छौँ हामीले, तपाईँले के हो भनेर हामीले प्राविधिकसित पनि सोधिरहेकै विषय थियो। उहाँले चाहिँ यसमा चाहिँ यो अहिले देखिएको चाहिँ केबुलभित्र चाहिँ लुठा हुन्छ, त्यो चाहिँ ढलाइ भइसकेपछि र ढलाइ सेट भएपछि त्यो लुठाले तानिन्छ र त्यसले चाहिँ लोड धान्ने हो भनेर उहाँले हामीलाई भनिरहनु भएको थियो। तर यो अब ढलाइकै क्रममा चाहिँ यो चाहिँ भत्किएको छ। यो ढलाइ चाहिँ तलबाट टेकाले अब राम्रो टेका नभएर पनि हुनसक्छ वा डिजाइन नै समस्या पनि हुनसक्छ। त्यो ढङ्गले यो पुल भत्किएको छ। एउटा दुर्भाग्यपूर्ण घटना घटेको छ हाम्रो नगरपालिकाभित्र। अब यसमा हाम्रो तर्फबाट हामीले सुरुदेखि नै यसलाई राम्रो बनोस् भन्ने कोसिस त गरेका हौँ, तर हाम्रो नलेज हाम्रो ज्ञानले त त्यो सम्भव भएन। हेर्ने प्राविधिकहरूले नै हेर्ने कुरा हो। केही कुरा राखिदिनका लागि म माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय गोकर्ण विष्टज्यूलाई आग्रह गर्दछु।
सबै दाजुभाइ तथा दिदीबहिनीहरू, बडीघाट वारी र पारी दुवैतिर रहेका बस्तीहरूलाई सेवा पुर्याउने उद्देश्यका साथ झेदी पुल आयोजना समावेश गरिएको थियो। यो पुल जति छिटो सम्पन्न हुनेछ त्यति छिटो नै वारिपारी जनताले सेवा प्राप्त गर्नेछन् भन्ने हाम्रो आशा थियो। तर केही दिन अगाडि निर्माणाधीन पुल भत्किएको छ। के कारणले यो पुल भत्किन पुग्यो, यो सम्बन्धमा सरकारको टोली आउनेछ, यसलाई सरकारी टोलीले निरीक्षण गर्नेछ, अध्ययन गर्नेछ, कहाँनिर त्रुटि रह्यो भन्ने कुरा पहिचान गर्नेछ र त्यही अनुसार सरकार अगाडि बढ्नेछ। जहाँसम्म यो ठाउँमा पुनः पुल निर्माण हुन्छ कि हुँदैन भन्ने यहाँहरूलाई केही जिज्ञासा आशंका हुन सक्छ। म सरकारको तर्फबाट यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि यी सबै कुराहरू जाँच पडताल भइसकेपछि यो पुल निर्माणको प्रक्रियालाई फेरि अगाडि बढाउने गरी, पुनः सुचारू गर्ने गरी सरकारले कारबाहीलाई अगाडि बढाउनेछ। यो पुल निर्माणको लागि केही समय ढिला भयो। यो पुल भत्किएको कारणले केही समय ढिला यहाँहरूले सेवा प्राप्त गर्ने अवस्था बन्यो, तर पनि यहाँहरूले सेवा पाउनुहुन्छ, पुल निर्माण हामी गर्छौँ। यो कामलाई फेरि पनि